यो हो भनेर बताइदिनु भएको छ। समय अवधि पनि एकदमै छोटो भएकोले म धेरै बोल्न पनि चाहन्न र समय लामो लिन पनि चाहन्न। समाजको बारेमा व्याख्या गर्नु कति गर्नु सबैले जानेकै बुझेकै हुँ र केही नजानेका नबुझेका कोही सुदूरपश्चिमका दिदीबहिनीहरू छन् भने उहाँहरूलाई अझै पनि अवगत गराउँछु कि सुदूरपश्चिमी नेपाली समाजले के गरिरहेको छ भन्ने कुरो प्रश्न अहिले यहाँ अगाडि अग्रसरहरूले बताइसक्नु भएको छ। हाम्रो समाजले के गरिरहेको छ र के गर्दैछु र यो समाज के को लागि हो भन्ने कुराहरू तपाईँहरूलाई सबैलाई छर्लङ्गै बताएर जानुभएको छ। धेरै लामो छोटो कुरा गर्नुभन्दा पनि समाजमा आबद्ध हुनु र समाजलाई बलियो बनाएर एकता भएर र सम्पूर्ण साथीहरूले, दिदीहरूले, भाइहरूले, दाजुहरूले, आमा बुवा सम्पूर्णले यो सुदूरपश्चिमी समाजलाई जसरी आज 3 वर्षसम्म माया गरेर आउनुभएको छ, त्यसरी लाखौँ वर्षसम्म माया गरेर यो समाजलाई अगाडि बढाउनुहुनेछ भन्ने आशावादी छु। धेरै भन्ने कुरो त धेरै थिए, धेरै मेरो गाउने मन पनि थियो, अब गजलहरू सुनाउने मन पनि थियो, तर समयले साथ दिएन, त्यसको लागि माफी चाहन्छु। तर पनि केही कुरा अझै भनेर जानेछु। आज तेस्रो वर्षमा प्रवेश गरेको सुदूरपश्चिमी नेपाली समाजमा हिजोको दिनमा जहाँ हामीले यो मुम्बईको सहर माटुङ्गामा एउटा सानो शिवाजी पार्कमा स्थापना गर्नुभएका हाम्रा संस्थापक, हाम्रा सुदूरपश्चिमी नेपाली समाज भारतका जन्मदाता मोहनवीर शाहजी यहीँ आउनुभएको छ। उहाँले बताएर जानुभएको छ। उहाँलाई आज पनि म मन तनदेखि लिएर सम्पूर्ण यो सास रहन्जेल उहाँलाई याद गरेर र यो सुदूरपश्चिमी नेपाली समाजका जन्मदाता भएको कारणले उहाँलाई फेरि पनि हार्दिक नमन गर्दछु। जहाँ उहाँले एउटा सानो पहल गर्नुभएको थियो, हिजोका दिनमा उहाँले भन्नुभएको थियो सुदूरपश्चिमी समाज बनाउँदा कस्तो होला सर भनेर हामीबाट सुझाव सल्लाह पनि माग्नुभएको थियो। उहाँको पछाडि होइन, उहाँलाई हामीले अगाडि ल्याएर लौ सर गर्नु पर्यो, यो समाज यसरी बनाउनुपर्छ भन्ने सुझाव सल्लाह हाम्रो पनि थियो। र अग्रज हाम्रा चन्द्र बहादुर कुँवरजी हुनुहुन्छ, त्यसै प्रेमजी हुनुहुन्छ, उहाँ तुलाराम विशीजी हुनुहुन्छ, कटकजी हुनुहुन्छ, प्रशस्त सरहरू हुनुहुन्छ। धेरै सरहरूको मैले नाम पनि भुलेको होला, त्यसको लागि क्षमा चाहन्छु। सम्पूर्णले हिजोका दिनमा गरेका कार्य र भोलि गर्ने कार्यहरू अझै दिन आउँदा दिनहरूमा हामीले यसरी नै यो समाजलाई पालन पोषण गरेर कैयौँ हाम्रो समाजका पछाडिका विरोधीहरू हजारौँ छन्, त्यसै सङ्गठनबाट सिकेर हाम्रो सङ्गठनभित्रका गुप्य कुराहरू लिक भएर आज सर्वत्र भारतमा 3-4वटा सङ्गठन पनि हाम्रै विरोधीमा लागेका छन्। यो समाजले के गर्दैछ, यो समाज यस्तो हो, चोर हो, फटा हो, यस्तो गरिरहेछ, उसो गरिरहेछ भन्ने हजारौँ सङ्गठनहरू हाम्रो पछाडि पनि परेका छन्। किनभने यो सुदूरपश्चिमका नौ जिल्लावासीहरूले लागेर एकता भएका थियौँ, त्यसलाई टुटाउनको लागि धेरै समाजहरू पछाडि परेका छन्। त्यसको लागि हामीले सचेत हुनुपर्नेछ। सबभन्दा अग्रिम काम गर्ने हो कि हामी एकताबाट कहिले पनि सहयोगता नहौँ, सबैले एकता रहौँ र सुदूरपश्चिमी नेपाली समाजलाई अगाडि बढाउँ। धन्यवाद, समय दिनुभयो।